स्थलमार्ग हुँदै सबैभन्दा बढी पर्यटक भित्रिने नेपालको एकमात्र नाका बेलैया नाकामा सुरक्षा चेक जाँचमा आधुनिक प्रविधिको प्रयोग गरिएको छ। सधैँ म्यानुअल्ली चेक जाँच गरेर नेपाल प्रवेश गर्नेहरूलाई अबदेखि वाक थ्रु मेसिन मार्फत चेक जाँच गरेर मात्र नेपाल प्रवेशको व्यवस्था गरिएको छ। यसै साताको बुधबारदेखि सीमा नाकामा वाक थ्रु मेसिन राखेपछि चेक जाँचमा सहजता सिर्जना पनि भएको छ। बुधबार बिहानसम्म भारत हुँदै नेपाल प्रवेश गर्नेलाई भन्सारले झोला बाहेक केही चेक जाँच गर्दैनथ्यो। तर बिहिबार बिहानैदेखि भने नेपाल प्रवेश गर्ने सबै पैदल यात्रुले वाक थ्रु गेट पार गरेर मात्र नेपाल प्रवेश गर्न पाएका थिए। जिल्लाको प्रमुख सीमा नाका बेलैयामा वाक थ्रु गेट राखेपछि सीमा नाकामा सुरक्षाको दृष्टिकोणले पनि मजबुत बनेको छ। अन्तर्राष्ट्रिय सीमा नाका संवेदनशील क्षेत्र हो। भारतले बेलैया हुँदै सुनौली प्रवेश गर्ने प्रत्येक मानिसहरूको चेक जाँचको लागि करिब एक दशकदेखि यसरी नै वाक थ्रु मेसिन जडान गरेर चेक जाँच गर्दै आएको थियो। तर नेपाल भने यसै सातादेखि वाक थ्रु मेसिन जोडेर चेक जाँच गर्न थालेको हो। बिहिबारबाट भने सीमाको रूपरेखा नै बदलिएको थियो। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले पैदल यात्रीहरूलाई वाक थ्रुमा जान आग्रह गरेको देखिन्थ्यो। नेपालबाट जाने नेपाली नागरिकलाई भारतीय प्रहरीले जाँदा आउँदा नै चेक जाँच गर्ने, तर नेपाली प्रहरीले भने चेक जाँच गर्न नपाउने व्यवस्थाले नेपाली सुरक्षा फितलो देखिएको थियो। तर अहिले वाक थ्रु गेट जडान भए पश्चात नेपाल भित्रिने हरेक यात्रु चेक जाँच हुनु नेपालीका लागि खुसीको कुरा रहेको भारतबाट नेपाल आउँदै गरेको बसन्त शर्माले बताए।
बहुत राम्रो गरेछन् नि। उनीहरूले हामीलाई चेक गरेर पठाउने, हाम्रो नेपाली उनीहरू आउँदाखेरि हामीले चेकिङ गर्न पाउने, उनीहरू यहाँ भित्री जे जुन पाइ चिज त्यही भित्राउने, त्यो त भएन नि।
शर्मा जस्तै भारतबाट नेपाल आउँदै गरेका रुपन्देहीको मुर्गिया निवासी हरि खनालले सुरक्षा सतर्कताको हिसाबले प्रशासनले एकदमै राम्रो कार्य गरेको बताए।
अनि सबै डकुमेन्टहरू, आइडीहरू होइन हेरेर अनि छ कि छैन भेरिफाई गरेर आएको चाहिँ एकदमै यो सेक्युरिटीको हिसाबले चाहिँ एकदमै राम्रो। यो चाहिँ अझै आगामी दिनमा अझै यसलाई व्यवस्थित रूपमा र अनि आउने जाने मान्छेलाई सहज हुने तरिकाले चाहिँ यो भयो भने चाहिँ एकदमै हाम्रो खुसी छ।
बाइट। वाक थ्रु गेट जडान गर्नु राम्रो भएको र यसलाई थप व्यवस्थित बनाउनु पर्ने सिर्जना घिमिरेले बताइन्।
मलाई ठिक ठिकै लाग्यो, किनभने नेपाल सरकारले गरेको यो राम्रो हो, चेक गर्नुपर्छ, सिक्युरिटीको लागि पनि के भइरहेछ भन्ने थाहा हुनुपर्छ। तर एकै ठाउँमा हुँदाखेरि डबल डबल गर्नु जाँदा चाहिँ अलिकति झ्याउ हुने भयो सबैजनालाई, कसैलाई रस हुनसक्छ, त्यही भएर अलि डिस्टेन्समा भएको भए ठिकै हुन्थ्यो कि झैँ माने मलाई चाहिँ।
वाक थ्रु गेटले पैदल यात्रा गर्दै नेपाल प्रवेश गर्नेहरूको चेक जाँचमा सहजता सिर्जना भएको लक्ष्मण घिमिरेले बताए।
यो सिस्टम राम्रो छ, तर सरकारको अभ्यास के छ त भन्दाखेरि सबै कुरा ढिला गर्ने छ होइन। यी कुराहरू धेरै अगाडि सुरुवात भइसकेको आउनु पर्थ्यो, किनभने यो सामान्य खालको टेक्नोलोजीमा बेस्ड कुराहरू हो कि यिनीहरू। अनि यो चाहिँ सबै जुन चाहिँ नेपालभित्री नाकाहरू छ ती नाकाहरूमा सबै ठाउँमा चाहिँ यसको सुरुवात गर्न आवश्यक छ। भलै ढिलै भए पनि यहाँबाट सुरुवात गरेको छ, त्यो पक्ष चाहिँ राम्रो हो। तर यही नाकामा हेर्दाखेरि जस्तै पैदल यात्रीहरूलाई स्क्रिनिङ भएको छ, गाडीहरू यत्तिकै पास भइरहेछ, त्यो गाडीहरू स्क्रिनिङ भएको छैन होइन, त्यहाँ पनि केही कुरा मिसिङ छ भने त्यो कुराहरूलाई पनि समेट्न सक्नुपर्छ। र।
पैदल यात्रुलाई वाक थ्रु मेसिन मार्फत चेक जाँच गरिए झैँ भारतबाट नेपाल प्रवेश गर्ने भारतीय नम्बर प्लेटको सानो सवारी साधनलाई पनि चेक जाँचमा सहजता सिर्जना गरिएको छ। एकीकृत चेक जाँच बिन्दुको डेस्क स्थापना गरी यसरी सहजता सिर्जना गरिएको हो, जसको कारण भारतबाट निजी सवारी साधन लिएर आउने पर्यटकहरूको लागि सहज भएको देखिन्छ। विगतमा धेरै ठाउँमा सुरक्षा चेक जाँच गराउनु पर्ने झन्झटिलो प्रक्रियाका कारण भारतीय पर्यटकहरूले समस्या झेल्नु परेको देखिन्थ्यो, तर एकीकृत चेक जाँचको व्यवस्था सीमा नाकामै भएपछि सहज भएको हो। एकीकृत चेक जाँचको व्यवस्था आए पश्चात विगतका दिनमा भारतीय पर्यटक नेपाल भ्रमण गर्न आउँदा ठाउँ ठाउँमा गाडी रोकी चेक जाँच गराउँदाको असहजताबाट मुक्त भएको भारतीय नागरिक मुगले आजमले बताए।
अच्छा है, उस तरह तो जगह जगह चेक होता था गाड़ी, हर जगह लोग रोकते थे, पेपर मांगते थे। अभी ये जो हो गया है, पीला पर्ची जो मिला हम लोग के लिए सबसे अच्छा हो गया। एक ही जगह चेक होगा गाड़ी, उसके बाद आप कहीं भी नेपाल में आइए जाइए, कहीं चेकिंग नहीं।
प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले भारतबाट नेपाल आउने पर्यटकहरूलाई एकै ठाउँमा चेक जाँच होस् भन्ने उद्देश्यले वाक थ्रु गेट र एकीकृत चेक जाँच चौकीको सुरुवात गरिएको जानकारी दिए। अर्यालले यसलाई थप व्यवस्थित बनाउँदै लगिने बताए।
त प्रश्न के हो भने हामीले यो कार्यक्रम कुन उद्देश्यले लागू गर्यौँ भन्ने विषय महत्त्वपूर्ण छ। भारतीय भूमिबाट नेपालमा प्रवेश गर्ने खास गरी भारतीय पर्यटकहरूलाई नेपालमा विभिन्न ठाउँमा चेक जाँच जो सवारी साधन लिएर आउनुहुन्छ, खास गरी चार पाङ्ग्रे सवारी साधन लिएर आउने पर्यटकहरूलाई विभिन्न ठाउँमा चेक जाँच हुँदाखेरि ह्यारेसमेन्ट भयो। उहाँले हामीलाई नेपाल चाहिँ घुम्नका लागि जुन एकदम उत्साहित भएर आउँछौँ, चेक जाँचले हामीलाई निरुत्साहित बनाउँछ भन्ने उहाँहरूको प्रतिक्रिया थियो र हामीमाथि एक किसिमको आरोप ठाउँ ठाउँमा किन चेक गर्छ भन्ने थियो। त्यसलाई सम्बोधन गर्नका लागि पहिलो चरणमा हामीले भारतीय भूमिबाट नेपालमा प्रवेश गर्ने पर्यटकहरूलाई त्यो एकै ठाउँबाट चेक जाँच गर्ने भनेर हामीले चाहिँ भन्सार, सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरी र नेपाल प्रहरीले एकै ठाउँबाट चेक गर्ने गरी यो प्रणाली हामीले लागू गरेका हौँ।
रुपन्देहीको बेलैया नाका नेपालकै सबैभन्दा धेरै पैदल मार्ग हुँदै पर्यटक भित्रिने नाका हो। यसको सुरक्षा प्रशासनको लागि प्रमुख चुनौतीको विषय रहेको छ। सीमा नाकामै वाकथ्रु गेट र एकीकृत चेकजाँच चौकी स्थापना भएपछि सुरक्षा सुदृढ भएर जाने देखिएको छ। रुपन्देहीमा प्रमुख जिल्ला अधिकारीको रूपमा आएका गणेश अर्यालको अग्रसरतामा भएको उक्त कार्यको अन्तर्देशीय सीमा जोडिएको नेपालको अन्य नाकाहरूको लागि पनि अनुकरणीय बन्ने गृह सचिव एकनारायण अर्यालले बताएका छन्।
र यसबाट के देखिन्छ भन्दाखेरि स्थानीय तह, निजी क्षेत्र र सरकारी अधिकारीहरू, कर्मचारीहरू मिल्दाखेरि चाहिँ उत्कृष्ट काम हुँदो रहेछ भन्ने चाहिँ एउटा उदाहरण हो। यो चाहिँ रुपन्देही जिल्लाले प्रदर्शन गरेको छ। त्यसको लागि म सबै यहाँ उपस्थित आदरणीय मेयर साहबहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र हामीले ठाउँ ठाउँमा कुरा गर्दाखेरि अब विराटनगर त्यतिकै छ, अस्तव्यस्त छ, वीरगञ्ज त्यस्तै छ र अरू अरू ठाउँहरूमा जहाँ जहाँ हाम्रा नाकाहरू छन् त्यहाँ पनि हामीले व्यवस्थित गर्नुपर्नेछ। त्यहाँ चाहिँ यहाँहरूले गरेको कामको चाहिँ नि रेप्लिकेट गर्नेतर्फ चाहिँ गृह मन्त्रालय, नेपाल सरकार लाग्नेछ भन्ने कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउँछु।
एकीकृत चेक जाँच बिन्दुमा भन्सार, प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरीको प्रतिनिधिले संयुक्त रूपमा चेक जाँच गरी पहेँलो कार्ड दिने गर्दछन्। उक्त कार्ड भएपछि रुपन्देही जिल्लामा कतै पनि प्रहरीले चेक जाँच गरेमा त्यही कार्ड देखाएमा समस्या नहुने भएको छ। एकीकृत चेक जाँच अगाडि भारतीय नम्बर प्लेटको गाडीले भन्सारको अनुमति र यातायात कार्यालयको पटके पास भने लिनु पर्दछ। विगतमा भन्सारमा चेक जाँच गरिए तापनि ठाउँ ठाउँमा भारतीय नम्बर प्लेटको सवारीलाई प्रहरीले चेक गर्दा समस्या हुने गरेको गुनासो आएको थियो। एकीकृत चेक जाँच बिन्दुले भारतीय नम्बर प्लेटका गाडीले भोग्दै आएको समस्या न्यूनीकरण हुने देखिएको छ। समता टेलिभिजनको लागि अस्मिता अधिकारीको साथमा प्रतीक पौडेलको रिपोर्ट।